मेजर सक्कर लिग भर्खरै सकिएको छ र मेजर सक्कर लिग अन्तर्गतको चाहिँ अर्जेन्टाइन सुपरस्टार लियोनल मेसीको क्लबले चाहिँ MLS कपको नै नेसभिलसँगको गेम भर्खरै सकिएको छ र यो अन्तिम गेम थियो जुन चाहिँ 34 थियो र यो गेममा चाहिँ लियोनल मेसीको लागि चाहिँ अनेकौं रेकर्डहरू चाहिँ रहन गएको छ र यो गेममा जम्मा 5 गोल भएको थियो र इन्टर मियामीले चाहिँ 2 गोल खाएको थियो र पहिलो हाफमा नै मेस्सीले चाहिँ उत्कृष्ट गोल गरेका थिए जुन चाहिँ डी बक्सभन्दा बाहिरबाट चाहिँ उनले रकेट प्रहार गरेका थिए र दोस्रो हाफमा नै इन्टर मियामीको चाहिँ गोलकिपरको चाहिँ गल्तीले गर्दाखेरि दनादन 2 गोल खान पुग्यो र इन्टर मियामी चाहिँ दबाबमा परेको थियो। 2-1 ले चाहिँ पछि परेको अवस्थामा दोस्रो हाफमा चाहिँ फेरि इन्टर मियामी जुन तिनै लियोनल मेसीले चाहिँ मिराकल गरेका थिए र उनले दोस्रो हाफमा चाहिँ एकमा चाहिँ पेनाल्टी गोल जुन चाहिँ लियोनल मेसीले नै सिर्जना गरेका थिए र त्यसमा चाहिँ सहजै कुनै गल्ती नगरिकन चाहिँ उनले गोलमा कन्भर्ट गरेका थिए र अर्को चान्स क्रिएट गरेर चाहिँ गोल गरेका थिए र त्यस्तोमा चाहिँ इन्टर मियामी 4-2 ले अघि बढिरहेको अवस्थामा चाहिँ 90+5 स्टपेज टाइम लिएर आउँदाखेरि चाहिँ लियोनल मेसीले चाहिँ उत्कृष्ट कटिङ पास दिँदै इन्टर मियामीका खेलाडी भेनेजुलाका खेलाडी टालेस्को सेगोभियालाई चाहिँ पास दिन्छन् र टालेस्को सेगोभियाले पनि कुनै गल्ती नगरी चाहिँ नेसभिलको गोल पोस्टमा चाहिँ गोलमा परिणत गर्छन् र इन्टर मियामी यसरी 5-2 को चाहिँ सहज जित मेजर सक्कर लिगको चाहिँ अन्त्य गरेका छन् र मेस्सीले यो गेममा चाहिँ ह्याट्रिक गरेका छन् र उनको ह्याट्रिक नआएको चाहिँ धेरै वर्ष नै भएको थियो र 2021मा चाहिँ बार्सिलोना छोडेदेखि लियोनल मेस्सीको चाहिँ क्लबको तर्फबाट चाहिँ कुनै पनि ह्याट्रिक आएको थिएन र क्लबको तर्फबाट यो उनको चाहिँ जम्मा क्लब र कन्ट्री गरेर चाहिँ जम्मा 61औं चाहिँ करियर ह्याट्रिक हुन पुगेको छ र यो गेममा चाहिँ लियोनल मेस्सीको लागि चाहिँ धेरै नै रेकर्डहरू चाहिँ ब्रेक भएका छन् र गोल्डेन बुट रेस पिचिची अवार्डमा पनि उनले लगभग जितेका छन् र यो खेलमा उनको 3 गोलसँगै उनको चाहिँ 29 गोल भएको छ। गोल्डेन बुटको रेसमा लियोनल मेसीभन्दा पछाडि दुईवटा खेलाडीहरूको चाहिँ नाम छ। त्यो हो नेसभिलकै स्याम सिरिज जुनले इन्टर मियामीको विरुद्धमा पहिलो गोल गरेका थिए र त्यो गोलसँगै उनको चाहिँ जम्मा यो वर्षभरिको 24 हुन गएको छ र अर्को चाहिँ लस एन्जल्सका डेनिस बुवाङ्गा गरेका अफ्रिकन खेलाडी हुन्, उनको पनि 24 रहेको छ र एसिस्टमा लियोनल मेस्सीले चाहिँ 16 एसिस्ट गरेका छन्। यसरी गरेर उनले चाहिँ यो 38 वर्षको उमेरमा पनि जम्मा चाहिँ 45 वटा गोलमा चाहिँ सोझै उनको चाहिँ कन्ट्रिब्युसन देखिएको छ। यो चाहिँ बबालै चाहिँ रेकर्ड हो। युरोपका मयुङ भन्ने खेलाडीहरूको पनि उमेरमा यतिको योगदान देखिया छैन र लियोनल मेस्सीको चाहिँ गोल्डेन बुट यो MLS लिगको सँगै चाहिँ 9वटा भइसकेका छन् र अघिल्लो 8वटा गोल्डेन बुट चाहिँ बार्सिलोनामा छँदा जितेका थिए र उनको युरोपियन चाहिँ गोल्डेन बुट नै पनि 6वटा हुन गएको छ। जे होस्, लियोनल मेस्सीले MLS लिगमा चाहिँ रेकर्डमाथि रेकर्ड, अनगिन्ती रेकर्डहरू राखेका छन् र उनको यही फर्म हेर्ने हो भने अर्को वर्ष हुन गएको वर्ल्ड कप जुन चाहिँ अमेरिकामै हुन गइरहेछ र यो गेममा पनि लियोनल मेस्सीको देश चाहिँ अर्जेन्टिनाले धमाका नै मचाउँछ जस्तो लागिरहेछ। मलाई त व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यो वर्ष अर्को वर्ष पनि अर्जेन्टिनाले नै वर्ल्ड कप चाहिँ डिफेन्ड गर्छ जस्तो चाहिँ मलाई लागेको छ। उता ब्राजिलका को फर्म पनि त्यति राम्रो छैन। यता अब लियोनल मेस्सीको चिर प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डोकै कुरा गर्ने हो भने उनको चाहिँ अन्तिम गेम रहेको थियो, त्यो लिगमा चाहिँ पेनाल्टी मिस गरेका थिए। त्योभन्दा अगाडि चाहिँ पोर्चुगलकै चाहिँ वर्ल्ड कप क्वालिफिकेसन राउन्डमा पनि एउटा रिपब्लिकको विरुद्धमा उनले पेनाल्टी मिस गरेका थिए। क्रिस्टियानो रोनाल्डोले यो वर्ष मात्रै 3वटा चाहिँ पेनाल्टी मिस गरिसकेका छन् र उनको चाहिँ पेनाल्टीको इतिहासमा चाहिँ एकदमै खराब रेकर्ड हुन गएको छ र सबैभन्दा बढी पेनाल्टी मिस गर्ने खेलाडीको रूपमा चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ दर्ज भएका छन्। पोर्चुगलकै खेलाडीको रूपमा भन्नुपर्दाखेरि अहिले अल नासरबाटै खेल्ने क्रिस्टियानो रोनाल्डोसँगै खेल्ने चाहिँ जाओ फेलिक्स, योभन्दा अगाडि चाहिँ स्पेनको चाहिँ एथलेटिको मेड्रिड, बार्सिलोना र चेल्सीबाट खेल्दै गरेका फ्लप मानिएका जाओ फेलिक्स चाहिँ अहिले चाहिँ साउदीमा बवाल मचाइरहेका छन्। हिजो अस्ति भर्खरको अल फतेहा विरुद्धको गेममा उनले ह्याट्रिक गरेका छन्। योभन्दा अगाडि पनि उनले गोल चाहिँ गरिरहेछन्। अब चाहिँ क्रिस्टियानो रोनाल्डोभन्दा जाओ फेलिक्सको चाहिँ धेरै कुरा गर्नुपर्ने चाहिँ समय आइसकेको छ। तपाईँले के कस्तो लागेको छ भन्नुहोस् है त। Bye bye.